नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मर्मत सम्भार गर्नुपर्ने भएपछि कान्ति राजमार्ग आजबाट 2 महिनासम्मका लागि बन्द। वैकल्पिक मार्ग प्रयोग गर्न जिल्ला प्रशासन कार्यालय ललितपुरको आग्रह। अरनिको राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक स्थित धुलीखेल खावा सडक खण्डको स्तरोन्नति कार्य तीव्र। 14 महिनामा काम सक्ने गरी 31 करोड 56 लाखमा ठेक्का सम्झौता। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आज धनुषाको जनकपुरमा एकता सन्देश सभा गर्दै प्रचण्ड र माधव नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने। निर्वाचन आयोगद्वारा फागुन 21 गतेको निर्वाचनका लागि दलहरूलाई 20 बुँदे निर्देशन, समावेशी र समानुपातिक प्रतिनिधित्वदेखि दलका गतिविधिसम्मका विषयमा ध्यान आकर्षण। र नेपाल प्रिमियर लिग एनपिएलमा आज सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुँदै दोस्रो खेलमा आजै पोखरा एभेन्जर्स र चितवन राइनोज बीच प्रतिस्पर्धा। समाचार अब विस्तारमा। कान्ति राजमार्ग मर्मत सम्भारका लागि आजबाट 2 महिनासम्म बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरका अनुसार कान्ति राजमार्गका विभिन्न खण्डमा सडक विस्तारका लागि बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म बन्द हुनेछ। आगामी 2 महिनासम्म सवारी साधन सबै बन्द गरेर मर्मत एवं विस्तारको काम अगाडि बढाउन लागेको कान्ति राजमार्ग सडक योजनाले जनाएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले उक्त सडक खण्डमा सवारी आवागमन पूर्णरूपमा बन्द हुनेछ। यो अवधिभर कान्ति राजमार्ग हुँदै यात्रा गर्ने सवारी साधनले वैकल्पिक मार्ग प्रयोग गर्न तथा गराउन आग्रह गरेको छ। अरनिको राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक स्थित धुलीखेल खावा सडक खण्डको स्तर उन्नतिको कार्यलाई तीव्रता दिइएको छ। रोकिएको विस्तार कार्यका लागि नयाँ निर्माण कम्पनीसँग गत कार्तिकमा सम्झौता कार्य गरिएपछि पुनः स्तर उन्नतिको काम सुरु गरिएको हो। डिभिजन सडक कार्यालय भक्तपुरका अनुसार 14 महिनामा काम सम्पन्न गर्ने गरी CNA1 काली जेबीसँग सम्झौता गरिएको छ। भ्याटबाहेक रु 31 करोड 56 लाख ठेक्का सम्झौता भएको छ। पहिलो चरणमा आगामी चैतसम्ममा फराकिलो स्थानमा कालोपत्रे सक्ने र बाँकी अन्य बाँकी काम क्रमशः गर्दै निर्धारित समयमा सक्ने कार्यालयले जनाएको छ। विभिन्न स्थानमा कटिङको कामबाट पुनः विस्तार कार्यलाई तीव्रता दिइएको हो। निर्माण कार्यमा ढिलासुस्ती गर्दा 3 वर्षदेखि राजमार्गको यात्रा कष्टकर बन्दै आएको छ। कार्यालयले पुरानो ठेक्का रद्द गरेको 5 महिनापछि गत साउनमा पुनः बोलपत्र आह्वान गरेको थियो। 4 किलोमिटर दूरीको उक्त सडक खण्ड नयाँ निर्माण कम्पनीले समयमै सक्ने प्रयास गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आज धनुषाको जनकपुरमा एकता सन्देश सभा गर्दैछ। धनगढी, दाङ, पोखरा र विराटनगरमा सभा गरिसकेको नेकपाले जनकपुरको तिरहुतियामा मध्य प्रदेश स्तरीय एकता सभा सन्देश सभा आयोजना गरेको हो। सभामा पार्टीका केन्द्रीय संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। सभामा प्रदेशभरबाट 40,000 भन्दा बढी नेता कार्यकर्ता उपस्थित गराउने तयारी भइरहेको छ। नेकपाले 27 गते सुर्खेतमा सभा गर्दैछ। यसअघि मङ्सिर 23 गते मकवानपुरको हेटौडामा सभा समापन गर्ने तयारी गरिए पनि यो मिति सारिएको छ। बागमतीका सबै जिल्लाको प्रतिनिधित्व हुने गरी उपत्यकामै भेलाको तयारी भइरहेको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दलहरूलाई विभिन्न 20 बुँदे निर्देशन दिएको छ। आयोगले आगामी पुस 11 गते राष्ट्रिय सभाको निर्वाचनको मिति तय गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचनका लागि आवश्यक सहयोग गर्न आग्रह गर्दै आयोगले निर्देशन दिएको छ। निर्वाचनमा समावेशी समानुपातिक प्रतिनिधित्व कायम गर्दै निर्वाचनमा सुशासन कायम गर्न राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम आयोगमा दर्ता भएका राजनीतिक दललाई आवश्यक निर्देशन दिइएको हो। निर्वाचन प्रणालीमा समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न निर्वाचनमा प्रत्यक्ष दलले प्रत्यक्षतर्फ उम्मेदवारी दिँदा त्यसको एक तिहाई नघट्ने गरी महिला उम्मेद्वारको प्रतिनिधित्व सुनिश्चित गर्ने एवं लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेद्वार मनोनयनको व्यवस्था गर्नुपर्नेछ। राजनीतिक दलले दिगो विकासको लक्ष्यलाई ध्यानमा राखी सन् 2030 सम्ममा संसदमा 40% महिला प्रतिनिधित्व पुर्याउने नीति अख्तियारी गर्ने विषयको प्रभावकारी कार्यान्वयनका लागि लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेद्वार मनोनयनको व्यवस्था गर्नुपर्नेछ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनको झन्डै 3 महिनापछि तत्कालीन सत्ता साझेदार एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। तेस्रो कार्यकालका लागि अध्यक्ष बन्ने होडमा रहेका ओली र महाधिवेशनपछि धकेलेर निर्वाचनमा टिकट वितरण गर्ने स्वार्थमा रहेका देउवाबीचको यो भेटलाई अर्थपूर्ण मानिएको छ। भेटमा निर्वाचनमा सहकार्यको सम्भावनादेखि विकसित घटनाक्रमबारे छलफल भएको बताइन्छ।
राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन् भन्ने भाष्य नेपाली राजनीतिमा पटक पटक चरितार्थ हुँदै आएको छ। तर 3 महिना अघि मात्रै इतिहासकै भयानक जेनजी आन्दोलनको आँधीले सत्ताको चुचुरोबाट लखेटिएका दुई शीर्ष पात्र केपी शर्मा ओली र शेरबहादुर देउवाको पछिल्लो मिलनले राजनीतिमा स्थायी स्वार्थ मात्र जीवित रहन्छ भन्ने कुरालाई पुनः पुष्टि गरेको छ। गत भदौ 23 र 24 गते देशले बेहोरेको त्यो रक्तपातपूर्ण विद्रोह जसले बालुवाटारदेखि बुढानीलकण्ठसम्मका पर्खालहरू भत्काएको थियो, त्यसको ठीक 90 दिनपछि भएको ओली देउवा भेट निकै अर्थपूर्ण छ। देउवा निवासमा भएको भेटमा ओली र देउवा आफ्ना धर्मपत्नीहरू राधिका शाक्य र आरजू राणा सहित जति प्रफुल्ल मुद्रामा देखिएका छन्, मानौ उनीहरू ठूलो युद्ध जितेर फर्किएका छन्, चन्द्रमालाई चार फन्को लगाएर फर्किएका छन्। यो त्यही जोडीको पुनर्मिलन हो जसलाई 3 महिना अघि नयाँ पुस्ता जेनजीले आफ्नो भविष्यको बाधक देख्यो। आक्रोशित भिडबाट बच्न तत्कालीन प्रधानमन्त्री ओलीले बालुवाटारबाट सेनाको हेलिकप्टर चढेर हेटौँडाको सुपारी टारमा शरण लिनु परेको थियो भने सभापति देउवा दम्पतिले आफ्नै निवासमा मरणासन्न हुने गरी कुटाई खानु परेको थियो। मृत्युको मुखबाट फर्किएर पुनः एउटै सोफामा बसी चियाको चुस्की लिनुले यी नेताहरूको छाला कति बाक्लो छ र सत्ताको भोक कति गहिरो छ भन्ने दर्शाउँछ। अहिले देश महाधिवेशन र आसन्न निर्वाचनको संघारमा छ। तर विडम्बना के छ भने सडकमा नो not again र पुराना दलको विकल्प खोज्ने स्वरहरू गुन्जिरहँदा यी दुई नेता भने कोठाभित्र बसेर पुरानै सिन्डिकेटलाई कसरी जोगाउने भन्ने तानाबाना बुन्दैछन्। कंग्रेस सभापति देउवा विधान त अब नेतृत्वमा रहने अवस्थामा छैनन्। उनी सम्मानजनक बहिर्गमनको सुरक्षित अवतरण खोजिरहेका छन्। उता आन्दोलनको मुख्य निशानामा परेका ओली भने अझै पनि तेस्रो कार्यकालका लागि अध्यक्ष बन्ने हटमा छन्। महाधिवेशनको मुखमा भएको यो भेटले के संकेत गर्छ? स्पष्ट छ, विषम परिस्थितिमा एक्ला एक्लै लड्दा जेनजीको सुनामीले बगाउने निश्चित भएपछि यी पुराना शक्तिहरू फेरि एकपटक सत्ता गठजोड वा चुनावी तालमेलको बैशाखी खोजिरहेका छन्। निर्वाचन सार्न भइरहेका भित्री खेलहरू र नेतृत्व बीचको यो हिमचिमले लोकतन्त्रको आवरणमा फेरि पनि सिन्डिकेट तन्त्र लाद्ने प्रपञ्च भइरहेको आशंकालाई बल पुर्याएको छ। पुसको महाधिवेशन टारेमा कंग्रेसको टिकट वितरणमा देउवा नै हाबी हुने अवस्था आउँछ। यस्तो अवस्थामा विशेष परिस्थिति भन्दै कंग्रेस र एमाले बीच चुनावी तालमेल नहोला भन्ने अवस्था छैन। ओली देउवा बीचको भेटमा देखिएको मुस्कानले भदौ 24 को घाउ निको भएको भ्रम दिन सक्ला, तर जनताको मनमा लागेको चोट र आक्रोशको आगो निभेको छैन। ओलीले आफ्नो सक्रियता देखाउनु र देउवाले सुरक्षित निकास खोज्नु नितान्त व्यक्तिगत र दलीय स्वार्थ हुन्। तर जेनजी आन्दोलनले उठाएका प्रश्नहरूको उत्तर नखोजी केवल सत्ता र शक्तिको भागबण्डामा मात्र रमाइरहने हो भने आगामी निर्वाचन कंग्रेस र एमालेका लागि अन्तिम भोज साबित नहोला भन्न सकिन्न।
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मर्मत सम्भार गर्नुपर्ने भएपछि कान्ति राजमार्ग आजबाट 2 महिनासम्मका लागि बन्द। वैकल्पिक मार्ग प्रयोग गर्न जिल्ला प्रशासन कार्यालय ललितपुरको आग्रह। अरनीको राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक स्थित धुलीखेल खावा सडक खण्डको स्तरोन्नति कार्य तीव्र। 14 महिनामा काम सक्ने गरी 31 करोड 56 लाखमा ठेक्का सम्झौता। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आज धनुषाको जनकपुरमा एकता सन्देश सभा गर्दै प्रचण्ड र माधव नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने। निर्वाचन आयोगद्वारा फागुन 21 गतेको निर्वाचनका लागि दलहरूलाई 20 बुँदे निर्देशन, समावेशी र समानुपातिक प्रतिनिधित्वदेखि दलका गतिविधिसम्मका विषयमा ध्यान आकर्षण। र नेपाल प्रिमियर लिग एनपिएलमा आज सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुँदै दोस्रो खेलमा आजै पोखरा एभेन्जर्स र चितवन राइनोज बीच प्रतिस्पर्धा।
प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।